रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
म त अचम्मले मर्या अचेलका ब्या धेकी, गरिबलै धनीका जनी अद्दा देखा सिखी। ब्या भण्या ल्या भण्या भौ त सब दिनुइ पड्या, छनाइ छन् पुराना चलन आगा कस्याँ बड्या। ठुलाकी लप्पकसित जन हालो लप्पक, घाँटी हेरी हाड्ने हो जन खा कपक। मुल्कैको लगाउँछौ ऋण यै उइ काहै गाडी, ब्या अरी चेलालाई लाउँछौ विदेशका खाडी। कर्जा हाली ब्याजन अरो कमाइ भया अर, स्वदेशै केही पैसा अर छैन अर्खा भर। तति खर्च पटाउकामी क्याकीलाई लाउना हो, बर्यातीको भन्सा छाडी होटल क्याइ खुवाउना हो। सुदै हो ढ्यामढ्याम अद्दा बेन्ड बाजा लाउनु, गरिबले हस्कनु होइन टेन्ट लगाई खुवाउनु। दारुइ रे मासुइमी खर्च क्याकीलाई हस्कना, मासुइ रे दारुकी च्याउडी बर्याती पस्कना। उसैको खाइबर दारु काजेका बिथोल्या, दारुइ हो खराब नसा आफू अर्का डोल्या। आफ्नी चेली बैनी जसी औरलाई मान्नुइ हो, इज्जत बचाउनु पड्या सबले जान्नु हो, इज्जत बचाउनु पड्या सबले जान्नुइ हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। 2065 साल असोज 23 गते बठे सदिले हिट सुरु अरेकी हुक्का चिलिम आज 12औं वर्षको 4152औं भागसम्म पुगन्ज्या सयौं देउडा साहित्यकारसँग भेट भई आफ्नो अमूल्य समयलाई खर्च गरिबर सामाजिक विषयवस्तु, समसामयिक विषयवस्तु, परम्परा, भाषा, कलाका क्षेत्रमी, इतिहासका क्षेत्रमी, ज्ञान गुणकी कुरडीका क्षेत्रमी कलम चलाइबर सुणु सुणु लाग्दे खालका रचना लेखबर सुदूरपश्चिमका लाखौं श्रोतालाई ज्ञान दिलायो, मनोरञ्जन दिलायो, धर्मकी कुरडी सुणायो रे हुक्का चिलिमलाई यति लामो समयसम्म श्रोता मित्रले जति सुण्या लगै सुणु सुणु लाग्दे बनायो। हुक्का चिलिमलाई माझीमुजीबर चमचमानी बनायो, टकटकानी बनायो। सुदूरपश्चिम मात्रै नभएबर कर्णाली प्रदेशसम्म लगै र देश परदेशका जति लगै देउडा प्रेमी छन्, हाम्रा सुदूरपश्चिमको भाषा प्रेमी छन्, तन सबै ठाउँसम्म सुणु सुणु लाग्दे खालको बनायो। यति लामो समयसम्म हुक्का चिलिमलाई यसरी सुणु सुणु लाग्दे खालको र लोकप्रिय बनाइराख्दैकीलाई कैयौं साहित्यकार मित्रको साथ र सहयोग मिल्यो। कोही मित्र 2065 सालबठे हुक्का चिलिमसँगै छन्, कैयौं मित्र तै पछाका हरेक वर्ष हरेक महिना थपिनै गया। थपिना थपिना सयौं देउडा साहित्यकार मित्र हुक्का चिलिमकी मौका सदस्य बन्या, परिवारका एक हिस्सा बन्या र हाम्रो अभियानका एक होनहार योद्धा लगै बन्या। हम इसो चाँजो पाँजो मिलाइबर, मौका मिलाइबर तनै देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउनाउ अथवा उनीहरू बडाउलो अद्दाउ। आज एकजना देउडा साहित्यकार मित्रको जीवन कथा हम सुणाउनार्यौ। तन देउडा साहित्यकार जैले हुक्का चिलिमलाई बचाइराख्दैकीलाई, चम्काइराख्दैकीलाई, सुदूरपश्चिमभरि लोकप्रिय बनाइराख्दैकीलाई आफ्ना ठाउँबठे साहित्यिक रचना पठाइबर, देउडा गीत पठाइबर सहयोग गर्यो। तनै देउडा साहित्यकार, समाजसेवी, गीत संगीत प्रेमी, साहित्य कला प्रेमी, धर्म संस्कृति प्रेमी, देउडा गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार पदम बोहराजी, अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराका मित्र। तनै पदम बोहराजीको जीवन कथा सुणाउला रे उनैले लेखी पठाएका उत्कृष्ट साहित्यिक रचना लगै सुणाउला। सुरु अद्दाउ पदम बोहराजीको जीवन कथा उनरै आखरमी। पूर्व सेती पश्चिम काली मेरी सुदूर थली, कठै मेरी जन्मभूमि सम्झना झलझली। पूर्वमा महादेव छन सँगै भूमिराज, पश्चिम छन उग्रतारा म तिनराइ माझ। उत्तर समैजी देउता कस्याको डाङोलै, दक्षिण छन भाग्येश्वर हाल दिन्या साङोलै। सँगै छन् देउखल्या कुल्या म जन्मेकी थात, रक्षा गर्या देवी देउता जोडन्छु दुई हात। 2076 साल मंसिर सम्मको, बेली बिस्तार सुणिदिय दुखी पदमको। अंचल मेरो महाकाली जिल्ला डडेल्धुरा, कतिबहो भुक्तनुलै अद्दु पड्ड्या कुरा। अमरगढी 7 नम्बर सल्लागाउँ पोखरा, ख वर्गको अपाङ्ग हुँ नाउ पदम बोहरा। बुवा नाउ डुङर सिङ हो इजा नाउ कमली, बडम गुरिनी भाट हुन् मेरा मावली। कश्यप गोत्तर मेरो बोहरा छ्यत्तरी, आब त हराउन लागि होसकी कात्तरी। दुई ककाथ्या तिन पैजु थिन परलोक भइगया, आँखाले धेक्याकी रूप सम्झना रैगया। दुई दिदी एक दाई थिया एक म है कान्सो भाइ, एक दिदी रे दाई बितिया अधुरो जीवनमाई। 2019 साल 30 गते जेठ, धरतीको दर्शन पाया छाडी इजा पेट। पुतली सेलाउन्या दिन थ्यो दशहराकी तिथि, म जन्म्या न्वारन भयो परम्परा रीति। एक जीवन संगिनी छन दुई चेला तीन चेली, एक ब्वारीलै खोजिराइछु उगाडली देली। दुई तीर्थ नाइहाल्या मैले एक तीर्थ नाउनु छ, एक चेलो एक चेली मात्तरै ब्याउनु छ। म 1.5 वर्षको भैथ्यौं कल्लिन सक्यैन, पक्षघात पड्याको रैछौं कसैले तक्यैन। दाहिना हात बायाँ खुट्टा पड्यो पक्षघात, बरेलीसम्मलै लैया केही नजाण्यो बात। झाड्डा किलाई वैद्य लायो झाड्डो पड्यो भणी, अचेल त ख्वाउनान थोपा पोलियाको पनि। कखरा घरैमा बसी बुवाले सिकायो, 8 वर्षको भया पछा पोइ स्कुल लायो। 5 सम्म प्रथमै भया स्कुल पोखरा, जिन्दगीमी दुखै दुख यै मेरा ठोकरा। गुरु थ्या नीलकण्ठ जोशी जीतसिंह भाटलै, गुरु हुन् लोकराज भट्ट हालन्त्या बातलै। तारा दत्त पाण्डे गुरु, गुरु इन्नर राज, रामसिंह भण्डारी गुरु, गुरु गणेश राज। पोखराका स्कुलका यिनै हुन् गुरु, 8 बटी है डडेल्धुरा स्कुल भयो सुरु। केपी थ्या हेडसर पल्ली पाछा सरदार भया, दुर्गा दत्त भट्ट गुरु भौतै अथ्या माया। नेपाली पढाउँथ्या गुरु बुढालीका तारा, जगदीश भट्ट गुरु सहित मेरा प्यारा। कलासका साथीभाइले सहयोग गर्या हो, 8 बटी है 10 पड्डासम्म फिस माफ अर्या हो। एसएलसी परीक्षा दिया 39 साल, उत्यैमी माघकी ठन्नी हिउँ पडी बेहाल। उत्यैमी टुट्याको हात सक्यैन लेखिलै, भयैन एसएलसी पास 4 वर्षदेखिलै। नै घर बिजुली बत्ती नै ट्युसन पड्डु, उइ बेला जाणेको लेख्दु नै त चिट चोद्दु। 2032 साल माघ गते 12, इजाले छाडबर गइन यो पापी संसार। दाइ मेरा भारतैतिर मैरे कान्सोइ घर, इजाको संस्कार अर्या रौत गाउँका भर।
म 13 वर्षको थिया इजाले जान्तक, बुढा बाले क्रिया अर्यो दाइ देश हुन्तक। 2039 फागुन 9 गते बुवालाई छाडबर गया यै संसारबठे। जेठा दाइले क्रिया अर्यो दियो लै जगायो, 10 दिनका 10 ढुल्ला उनैले बगायो। 13मा छाडगैन इजा 20 वर्षमा बुवा, सहारा बौज्यूको मात्र पड्या गैला कुवा। मेरो लगै ब्या भयाको बौज्यूले हुन्तक, देउ मेरा गोसीका भणी उनले भणन्तक। कर्जोरले मन्जुर अर्यो आफ्ना बज्यालाई, माग्या हो आफ्नी बैनी अन्त काहीँ खोज्या नाइ। 2044 साल 24 गते माघ पडियो लगन गाँठो मेरा लगै भाग। नवदुर्गा गाउँपालिका डुङ्गरा रयाका, नरुवा भाट ससुरा हुन् स्वर्गवास भएका। जसो माया अर्याको थ्यो शिवजीकी सतीले, सुख काट्यो दुःख काट्यो मेरी पार्वतीले। न त छन् कामकी कम्ती न कम्ती धेक्दाकी, यिनरो गुणको बखान सक्दैन लेख्दाकी। दानद्या ससुरा बड्डा महतारी सासु, अचेल त मरिगइन् सासु आँखाइ मिछन् आँसु। बाइगया वैकुण्ठ लोक ससुरा बड्डालै, नयाँ पात पल्लुरी आउन्या पुराना झड्डालै। 2050 साल शैलेश्वर प्राविमा 3 वर्ष पढाया मैले स्कुल तिलाडीमा। 800 तलब दिथ्यो त्यो पनि उधारो, घरगृहस्थी चलाउनकी भौतै भयो गाह्रो। एक वर्ष पोखरा लगै पढाउन्या काम अर्या, आब दिन कसरी काट्टु पाछाको फामर्या। 2058 लाई है 71 सम्म पोखरा पसल हाल्या केही नभयो ढङ्ग। 13 वर्ष पोखरामी पसलमी बसियो, केही सामान गुन्डाले खायो केही उधार फसियो। एक बर भारत जानाइ घर है भागियौं, काम अद्द होटलमी नौकरी लागियौं। मिठाईका पसल लाग्या दोसर्यालै गया, अर्खाका अधीन बसु जै भण्यालै सया। 2070 साल 13 गते जेठ दाइ पनि बज्जुर पडी होइगया बिचेत। दाइ भारत हिसारैमी वैजलाई खरानी, पैसा कमाई ल्याउलो भन्थ्या वै रह्यो परानी। 2073 साल कात्तिकका 20 बौज्यूलाई जीपले चेप्यो कै दैव भइरिस। दुध बेच्न गयाकी मान्स ल्याउनु बनाई बादी, तु बाटो कैलै जन पाए ज्यान मारा अपराधी। भतिजो एकोलोइ राखी दैवका खेल कसा, दुखी त संसार छन को हुन्ना हामजसा। गाउँठाउँका विकासका न्युति मै अगाडि सद्दौ, समाज सेवाको काम मौका पाया दौ। विद्यालय व्यवस्थापन अध्यक्ष लै भयो, पोखरा खापाको सचिव 15 वर्ष रह्यो। थोका थोकाइ राजनीतिलै म अद्द पसियौं, 12 वर्ष कमिटीमा ओडामी बसियौं। जिल्लाको कमिटीसम्म म लगै पुगियौं, भोट माग्न मतदातासित जाइबर झुकियौं। अचेल म घरैकी बसी सागपात लाउनौ, कैलैकाहीँ मनका कुरा हुक्कामी पठाउनौ। डिठ पड्या भिट होइगै मान्या मेरो गैलो बानी, प्रसारण अर्दिया गुरु यो जीवन कहानी। कोही वर्ष सामान्यै मैखी कोही कोही वर्ष खतरा, ऐलसम्म इसोइ चल्यो मेरो जीवन यात्रा, ऐलसम्म इसोइ चल्यो मेरो जीवन यात्रा।
समाजसेवी, गीत संगीत प्रेमी, भाषा कला साहित्य देउडा प्रेमी, देउडा गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको जीवन कथा सुणाइथ्या तमलाई उनराइ आखरमी। अब हम हुक्का चिलिमको आजको बच्याको समयमी उनैले लेखी पठाएका रचनामध्ये केही उत्कृष्ट रचना सुणाउला। उनले एक रचना लेखिरहेथ्यो, धर्म अर कर्म अर शीर्षक राखबर। धर्म अर कर्म अर सामाजिक काम अर अघि बढ्या बाटो खोज पछाकी फामर। सेवा अर आमा बाको साधु रे सन्तको सत्कार अर ठुला मान्सो आइएले अन्तको। घरकी आइएले पाउनु निको नौली खुवाउनु देउता लगै भण्डा हान साँझ आया पाउनु। नान्कालाई अद्दु हो माया ठुलालाई आदर आफूसँग साथीभाइलाई नमस्कार सादर। सोध्याल पानीकी घुट घरकी आइएले माग्द्यालाई सहयोग अर नानबडो चाहिएले। अपाङ्ग रे असहायलाई गरिब दीन दुखीलाई सक्दो सहयोग अर उपचार रोगीलाई। कसैलाई चोटपटक लाग्या सुत्केरी बेथालै छटाई लैजा स्वास्थ्य चौकी हुन्या हो ज्यादालै। साधन नहुन्या ठौर बोकबरलै लैजा डाक्टर बोलाउनकिलाई अगाडि लै गैजा। देव ऋण पितृ ऋण तिद्दु हो त्यो पनि श्रद्धा भक्ति अद्दु पड्यो ज्ञानी ध्यानी बनी। पुर्खाले अर्याको काम हामले लै अद्दु हो दुयै दिनकी यो जिन्दगी भोल त मद्दु हो, दुयै दिनकी यो जिन्दगी भोल त मद्दु हो। धर्म अर कर्म अर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले लेखिरहेथ्यो। उनले सबै प्रसंगमी लेख्यो, धर्म कर्मका विषयमी लेख्यो, आफ्ना ठाउँका देवी देवताका विषयमी लेख्यो, सामाजिक कुरीति कुसंस्कारलाई लगै गीतमी उतार्यो र सँगसँगै भारतीय विस्तारवादको विरोध गरौँ भणबर एक रचना लेखिरहेथ्यो। यहाँसम्म मेरै हो भणी भूमास्या जारले नक्सा सार्वजनिक गर्यो भारत सरकारले। लिपुलेक कालापानी लिम्पियाधुराको आफ्ना नक्सामा राखी धेकाया कुराको। एकतर्फा निर्णय अर्यो त्यो कस्याँ मान्नु हो, नेपालको सिमाना मास्न्या सबले पछ्याण्नु हो। लिपुलेक कालापानी भूमि नेपालको सुरक्षित विचार अद्दु मोदीकी चालको। नेपालका भारो रुप्या नचलाइ क्वाया हो, नाकाबन्दी लाइबरलै नेपाली रोया हो। सरकारले बेच्या हो कि हाम्रो भूभाग, प्रतिपक्षी राम हेद्दा छौ यो लाग्याकी आग। भारतीय विस्तारवादको विरोध गरौँ सबै, अर्खाका अधीन बस्सु जन बहौ कभै। सालसालै सराउनै रन्छ यहाँका सीमा नाका, भारतले लाएको छ नेपालतिर आँखा। बनबासाको पुलको सीमा पुग्यो गड्डा चौकी, शहीद गौतम जसा साहसीलै छौ कि। तसेरी मधेसतिर सीमा ठौर ठौर, कतिब मासिन लाछन् घेर हाल्याका चौड। ठाउँ ठाउँ पक्का बनाई सीमा स्तम्भलै, सबै मिली हटाइहाल मोदीको दम्भलै। सरकार लाइहाल्यो बाँच देश बेच्यो भन्न्या, नेताज्यू कान्तेल हाल्ला कार्यकर्ता सुन्न्या। लिपुलेक कालापानी छटाई अर फिर्ता, सुदोइको हाललो नाउमी दोसराका बिर्ता। भारतीय सेना हटा तै कालापानी है, कति भ्या ताँ सेना बस्या कैले नजाणी है, कति भ्या ताँ सेना बस्या कैले नजाणी है। भारतीय विस्तारवादको विरोध गरौँ सबै शीर्षक राखबर यो रचना लेखिरहेथ्यो उनले। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले गाडी दुर्घटना हुनबाटी बचा युवा ज्वानौ शीर्षकमी एक रचना लेखिरहेथ्यो। नै दिन लागन्छे भोग नै रात निन हुने, दुर्घटना भयो भणी सुणिन्छ दिनदिनी। यो देश बनाउन्या जिम्मा तम युवा कानमा, गाडीमा उजिन्नी बर जन गया सानमा। बुढा भड्या कोइ नमान्नु युवालाई जोस आउँछे, युवाले हकार गाड्या मान्तर होस आउँछे। गाडी मिका युवा ज्वानौ गाडी तमले सजाउनु, दुर्घटना हुना बाटी तमैले बचाउनु। सिटन सारा बसन दिने न कोही घोची दिन्या, एक गाडीमी बढ्ताइ मान्छ जन कोची दिन्या। सजी सजी बाटो हिट्या हाम्रो चलन, ट्राफिकको नियमको अराउँ सबैलाई पालन। मुखले भण्दिया युवाउ जन उडाया बमले, ड्राइभर दुर्व्यसन भया युवाउ हेद्दु तमले। तमैले छ युवा ज्वानौ यो पाइला चाल्दिनु, दारू खाया ड्राइभर भया बाहिर निकाल्दिनु। मतले विचार अद्दु कस छ गाडी गति, ढिलोइ लै पुगेको घर छोटाइ अर्या खती। ठाउँ सम्हाल्ला युवा ज्वानौ तमैला रटना, बचाउनु छ युवा ज्वानौ गाडी दुर्घटना, बचाउनु छ युवा ज्वानौ गाडी दुर्घटना। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले पैकेलो गुम्या सेटी शीर्षक राखबर एक रचना लेखिरहेको थियो। अमरगढी 7 नम्बर घर हो ऐरी गाउँमा, पैकेलो त्यो गुम्या सेटी पल्ली कायै ठाउँमा। बिरुवा सेटीका चेला गुम्या र कमल्या, मारद्दाका पैकेला थ्या तेल जसा उमल्या। पैल्ली दैजातका दिन खुबै मार हुन्थी, छगरख्या रे भुत्यालकी लडाइँ लै भइरन्थी। गुम्या पल्ली भगवतीको दर्शन अद्द गैछ, मेरी जित अराए भणी शरण पड्या रैछ। चार बेर जित होली भणी माता हुकुम भैछ, पचाउँ बेर गुम्या सेटी जाँतै मिन आइछ। चौथा रे चौथीको जर आया कोलै रैछ, कानामी लकडे आँसी झिकडा काट्ट गैछ। ताइबठे तक्याको रैछ उग्रताराइतिर, भुत्याललाई लखेट्याको पडिगैछ पीड। राता गौन पुगाइहाल्यो भुत्याल लखेटी, रैस केइ न निसी गयो ताइँ है गुम्या सेटी। पल्ली गैछ दर्शन अद्द गातखी बसिछ, मेरी जित अराइदे माता भण्ण लै पसिछ। सन्तान लगै नभएका सेटी परिवारलै, साँको देऊ कि सन्तान देऊ बच्चा घरबारलै। भणिहाल्यो भगवतीसित हे काली तर कराइदे, साको दे सन्तान जन्दे मेरी जित अराइदे। लौजा भणी भगवतीले गुम्या सेटी लाइछ, तै पछ्यारी गुम्या सेटी मार अद्द आइछ। हातैथी लकडे आँसी झलक्क झल्काइछ, छगरख्या लखेटी बर डकल्या ढल्काइछ। पेट भोग लाग्या बेला क्याद्दु हो सुनाले, भुत्याल जितन्त्या सदाइँ पैकेलो हुनाले। एक कहानी अर्खी भन्नौ पैकेला गुम्याकी, भैँसा लैजाई लेगतिर जाइबर घुमेकी। गुम्या घाँस काट्टाकिलाई पोडैनी गइरह्यो, बाघ पुणा पड्डाकिलाई दोबेर बैरह्यो। धेकिहाल्यो गुम्याले बाघ क्या पुणा पड्डाकी, नकटा क्या दोबी रैछै न्यास लड्डाकी। गुम्याको भनेको सुणी बाघ लै आइगैछ, गुम्याइ रे बाघकी लडाइँ तै पौडैनी भैछ। एकजानो सँगको मान्स डरले गइगैछ, गुम्याकी लकडे आँसी मलतिर रैगैछ। मेरी आँसी समाइदे पन गुम्या भन्न लाग्यो, मलै बाघ खान्या हो भणी त्यो डरले भाग्यो। घर जाई पसियो भन्न आफ्ना सागखी, पोडैनी हुन्ना छ लडाइँ गुम्याइ रे बाघकी। बसाइ तक मान्स आया छरछिमेकी साग, एकतिरैनी गुम्या सेटी एकतिरैनी बाघ। बाघ लगै गुम्या लगै दुईसँगै मर्याका, एक कुरडी अर्खी भन्नौ गुम्याले अर्याका। सन्तान हुनैन भणी गुम्यालाई लै था थ्यो, कीर्ति म कसरी राखौँ मनमे इच्छा भाथ्यो। जोइसी गाउँका तलतिर चमा भन्ने ठाउँमी एक बनायो धरमशालो गुम्या सेठका नाउँमी। दुई कोठा धर्मशाला एक पिपल चौतारी, 200 वर्ष होइया भयाको अवतारी। एक कोठा धर्मशालो उत्यैखी जोड्याको, कमल सिंह भण्डारीले बनाई छोड्याको। धर्मशालो चिन्न्यालै सिपालु मिस्त्री, ढुङ्गा लगै मिलायाका लाया झा स्त्री। 1.5-2 मिटर लामा कोइ त हातभरि उच्चा, पैकेलो इतना ढुङ्गा कस्याँ ल्याइ हो सुच्चा। अनौठो छ अचम्मको छानो मिलायाको, तै गुम्या सेटीको चिनो राख्याको मायाको। जै बेला नुनगुड लैन बर्कोट्यालै आउँथ्या, 10-12 दिनको सामल बोकी बर ल्याउँथ्या। ताई पकाउँथ्या रोटा भात, ताई बास बसन्थ्या, पाटी पौवा बनाउन्याको न्यौतालै जसन्थ्या। यही पिपलको चौतारो र यही धर्मशालालाई संरक्षणको आवश्यक छ यही जिल्ला बालालाई। एक बेर तग्दुई पड्या यो धर्मशालो छ, दोसर्या बनाउन खोज्या नबन्ने बालो छ। यही जिल्लाका सञ्चालकौ यहाँ बजेट हाल्दिय, यहीको संरक्षण अद्द पाइलालै चाल्दिय, यहीको संरक्षण अद्द पाइलालै चाल्दिय। पैकेलो गुम्या सेटीका विषयमी वरिष्ठ देउडा साहित्यकार पदम बहादुर बोहराजीले लेखिरहेथ्यो। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना पठाइबर हुक्का चिलिम चम्काउनैलाई सुदूरपश्चिमको भाषा कला देउडा साहित्यलाई अगाडि बढाउनैकीलाई कदम चालेका एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुनाउने आजको श्रृङ्खलामी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको जीवनी सुनाया र उनैले लेखी पठाएका उत्कृष्ट साहित्यिक रचना लगाए। श्री शैलेश्वर महादेव देवताको गाथा शीर्षक राखबर उनले एक रचना लेखिरहेको थियो। अमरगढी नपा भित्रै वडा नम्बर 7 शैलेश्वर महादेव देवकी बताउनौ म बात। शैलेश्वर महादेव भूमिराज मुसानी तीन देउता मन्दिर एकै भएकी कहानी। मैले लगै सुनेको हो बुढा पाकाई अर्ती, म भन्नाचु किंवदन्ती महादेवका घरकी। महादेव मुसानी देउको पल्ली मन्दिर डौडा, वै थ्यो मसान घाट लगै काम पड्याले दौड। देउतालाई दुख दिन पस्यो खपर्या दैत्यले, दानवसितकी लडाइँ जितला सत्यले। देउताकी भागाभाग पडी लुकिया ओराड, इन्द्रजीलाई भन्न पस्या जम्मा भई एकठार। हाम त सक्दैन लडी यै राक्षससित, हाम्रो सुरक्षा अर यैलाई भगा कि त। तै राक्षस भगाउनकी मुसल धर्या मेघ, इन्द्रजीले लगाइदियो धरतीमा बेग। गाडखोला उर्लेर आया समुद्रै सरी, शैलेश्वरकी गाड लगै आइगए कठैबरी। मुसानी रे महादेव डौडा है उठिया, गाडका बीचैनी आया छाडबर कुटिया। जानपस्या उत्तरतिर उल्टो अरी बग्या, भूमि राजा कल्लेखै बगी शैलेश्वर पुग्या। भीमराज बगेर जाना महादेवले रोक्यो, यहीँ बस्साउ एकै ठाउँ भणी घट्टैतिर तक्यो। महादेवकी कुरडी सुणी भीमराज भन्न पस्या, भाङ खान्या धतुरो खान्या मसानमा बस्या। तमसित कसरी बसौँ बरु कैलै आउँलो, पल्ली तमलाई खाना खुवाउलो पै पाछा म खाउँलो। महादेवले भणिबर भीमराज बसाई सात, तबैलाई अगाडि भीमराज पै महादेव गात। इसरी यहाँ हुन्छ पूजा भक्त जन जाण, मुसानी त अगाडि गई पुग्या घट्टै ढाँड। महादेव रे भीमराज बस्या धेक्यो घट्ट, मुसानीलै कुलाबाटी फर्की गया झट्ट। मुसानी गुर्धुममा पुग्या आई घट्टका कुला, तम घट्ट भित्र बस्या म बसौँ कैदुला। तम घट्टका कोठा बस महादेवले भन्यो, उन्या मुन्डो अरिबर पना लाइनो पड्यो। मुसानी पसिया कोठा पनाला बठे है, तबै हो खल्कन्या धामी कनाला बठे है। 40 फिट उच्चो भिणो मुसानीको धामी, उन्या मुन्डो अरिबर खल्की जान्या कामी। लटाउलीका साकी हुने यै देउका पुजारा, गुठी जग्गा उनैखी छ होइरैछ गुजारा। साकी हुन् कामेर आउन्या पुजारो हुनाकी, जुणी जनै लत्ता खेती गाडाका कुनाखी। लौडिया हुन् धोती दिन्या जोइसी दिन्या जनै, पल्ली पूजा शैलेश्वर उग्र तारा यिनै, पैली पूजा शैलेश्वर उग्र तारा यिनै। शैलेश्वर महादेव देउताको गाथा शीर्षक राखबर यो रचना लेखिरहेथ्यो वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले एक इजाको सम्झना शीर्षक राखबर रचना लेखिरहेथ्यो। जिउना छन्ज्या इजा बाको अद्या अर सेवा, इच्छाले माग्याको दिय फल फूल मेवा। मर्या पाछा क्रिया अद्दु लत्ता लाउनु सेता, बुढेस काल कसा दुख्छन् ध्याना थिन त्यता। मेरी महतारीले मलाई बालकालै छाड्याको, म सम्झना इजाकी भई लेख्दौ के जाण्याको। 10 महिना गर्भमा बोकी दुख कष्ट पाया हो, 22 नाल दुध इजु तमैले ख्वाया हो। नानका छन्ज्या काखी कुट्टा तमले समाया हो, निको नौली मसिनो मिठो तमैले ख्वाया हो। रोटाका भित्र नौनी हालबर दियाको, हाफ्ट्या ममाई खायै भणी वचन हियाको। इजा तमले गाईका घिउको मालिस अर्याको, नितिम उठिन सक्थ्या पक्षघात पड्याको। 44 वर्ष होइया इजा तम गयाका, म 13 वर्षको थिया सम्झना रयाका। नसक्या श्राद्ध अद्द न त क्रिया काज, ममाइलो जन्म दिया तीन भाइ लुका माझ। इजा तमलाई मेरो चिन्ता भौतै थ्यो पड्याको, यो कसरी खालो भणी तम भन्ना सुण्याको। इजा तम्रो ऋण तिद्दुइ छ बस्या छु शर्मले, मेरी डौल निकी छ इजा तमरा धर्मले, मेरी डौल निकी छ इजा तमरा धर्मले।
बादल भितरी लुक्या कठै लाडी नदेखिन्या गरी कसरी लाग्या है काला काठै लाडी हारिँदै बारी हारिँदै बारी।
हामीले सुन्नै लै नसकिने दुःख पदम बोहराजीले बालापनै बठे भोग्यो। उनीहरू जीवन कथा सुणैया हमारा आँखै रसाया, सोचब लगै आँसु झड्या भने जैले भोग्यो, जैले तिन दुःखको सामना अर्यो, तनरो हिम्मत र हौसलालाई हामीले मान्नै पडन्छ। भगवान परीक्षा लिन्छ भन्थ्या, सायद पदमजीको यही परीक्षा लिया होइसकन्छ। तसा विपदकी घडीलाई लगै पार अरिबर आया, घर गृहस्थीलाई लगै अगाडि बढाया, पहिलगै समाज सेवाको भावना मनमी जसाको तसो कल्यै राख्या, सायद त्यही परीक्षाको परीक्षा फल लगै हो कि। इज्यासम्म जी जसो दुख पीडा भोग्दु पडे लगै आउना दिनमी केहीलाई दुख पीडा भोग्दु जन पडौ। हरेक पाइला लप्पकमी सफलता मिलौ, सन्तान सुख मिलौ, परिवारमी सुख शान्ति र समृद्धि छाउ, उग्रतारा मातासँग बिन्ती छ। रे तसा विषम परिस्थितिमी लगै, तसा दुःखका बेला लगै आफ्नो कला साहित्य रे आफ्नो संस्कृति आफ्नो भाषाप्रतिको माया जो मनमी जसाको तसो थियो, आउना दिनमी लगै त्यो माया, त्यो सद्भाव, त्यो संस्कृतिप्रतिको माया जसा तसो रहिरहौ। हरेक पाइलामी सफलता मिलौ, परिवारमी केही लगै दुःख आपद विपद आइजन लागौ, भगवानसँग बिन्ती छ। र इज्यासम्म जसरी है देउडा साहित्यकी कलम चली, त्यो कलम आजै लगै चल्ली चल्ली जाऊ, शुभकामना छ। आजको जीवन कथा मी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको जीवन कथा सुणाया, जीवनी सुणाया, यो आजको भाग लगै देखिसक्दाउ। नमस्कार।